नमस्कार। समय र समयातीत स्तम्भको यो अर्को एपिसोडमा समयको खेल अपरम्पार छ। समयको महत्त्व बुझ्ने हो भने सफलता नै सफलता छ। समयभित्र समय छ, समयभन्दा पारी समय छ, समयभन्दा पहिले समय थियो, समयभन्दा पछि पनि समय हुनेछ। तर यो केमा हुनेछ? समयकै परिधिभित्र हुनेछ। र मैले यसभन्दा अगाडिका एपिसोडहरूमा भने कि समय भनेको पदार्थहरूको गतिशीलताबाट, पदार्थहरूको गतिशीलतालाई मापन गर्न हाम्रै दिमागले निर्माण गरेको एउटा आयाम हो समय। समयको आफ्नो तात्विक अनुभूति, तात्विक अस्तित्व, तात्विक उपस्थिति छैन। समय एउटा मानिलिउँ न भनेर हामीले मानिदिएको एउटा आयाम हो भनेर मैले योभन्दा अगाडिको एपिसोडमा तपाईँहरू समक्ष जाहेर गरिसकेको छु। म अब प्रवेश गर्दैछु बिस्तारै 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 समयातीत समयतर्फ। आखिर यो समयातीत समय भनेको चाहिँ के हो के? समयभन्दा पारी पनि समय छ भनेर विश्लेषण गर्दाखेरि स्टेफन हकिङले एउटा संश्लेषित अवस्थामा रहेको, कम्प्याक्ट अवस्थामा रहेको, सूक्ष्माति सूक्ष्म अवस्थामा रहेको ऊर्जा बिस्तारै बिस्तारै विस्तारित भएर अहिलेको ब्रह्माण्डको निर्माण भएको र यो ब्रह्माण्ड पनि अझै फैलिरहेको छ, अझै फैलिरहेको छ। कहाँसम्म गएर यो फैलिने हो त्यो अनिश्चित छ। तर एउटा सामान्य बिन्दुबाट प्रारम्भ भएको यो ब्रह्माण्ड अहिले बेलुन जस्तै फुलिरहेको छ, फुलिरहेको छ, फुलिरहेको छ भन्ने खालको स्टेफन हकिङको एउटा खोज भयो। र समय भनेको त्यही बिन्दुबाट प्रारम्भ भयो जुन बिन्दुबाट ब्रह्माण्डको उत्पत्ति भयो। अर्थात् त्यो बिग ब्याङ एक्सप्लोसनदेखि ब्ल्याक होलसम्मको एउटा अवधि अथवा यो सृष्टि र प्रलयको एउटा अवधिलाई चाहिँ समयले यसलाई बाँधियो। त्यही भएर त 14 अरब वर्ष पहिले बिग ब्याङ विस्फोट भयो भनियो। भनेपछि 14 अरब वर्षको मापदण्ड केले गरियो? त्यो बिग ब्याङ विस्फोट भएपछि गर्न पाइयो। त त्योभन्दा अगाडि के थियो? बिग ब्याङ एक्सप्लोसन हुनुभन्दा पहिला के थियो? अथवा त्यो बिन्दुबाट ब्रह्माण्डको विस्तार हुनुभन्दा अगाडि त्यो बिन्दु चाहिँ कहाँबाट आयो? त्यो बिन्दुको नाभिमा के छ? अर्थात् यस्तो भनौँ, सृष्टिको मुहानमा के छ? कहाँबाट यो सृष्टिको चराचर जगतको सृष्टि भयो त भन्ने सन्दर्भमा आजसम्म हामी मान्छेहरूको दिमाग खराब हुँदै आएको छ, माथापिची हुँदै आएको छ। थेसिस, एन्टिथेसिस, सिन्थेसिसका चक्रहरू चल्दै आएका छन्। ओहो, शास्त्र पुराणहरूको निर्माण हुँदै आएको छ। वेद, उपनिषद, 18 पुराणदेखि लिएर तत्त्वमीमांसाका अनेक थरी अध्यायहरू पढेर पढी साध्य नहुने शास्त्र पुराणहरू छन्, सुनेर सुनि साध्य नहुने प्रवचनहरू छन्। ओहो, सायद त्यही भएर हुन सक्छ सन्त कबीरले भनिदिनु हो, पोथी पढ पढ कर जगमुआ पंडित हुए न कोई, ढाई आखर प्रेम के पढे सो पंडित होई भनेर सन्त कबीरले भनिदिनु हो। ए ठुल्ठुला तिमीले चाहिँ यो शास्त्र पुराणहरू पोथीका पोथी ठेलीका ठेली पढेर काम छैन बाबु, प्रेमको दुई अक्षर पढ, त्यसपछि सबै कुरा तिमीलाई थाहा हुन्छ भनेर भन्नुभयो। अब प्रेमको ढाई अक्षर पढेर मात्रै त कहाँ हुने भयो त प्रेम? ल मैले भने रे, यो भन्न खोजे के भन्दा अन्ततोगत्वा सृष्टिको मुहानमा त्यो यस्तो चैतन्य छ जुन चैतन्य आफैमा प्रेमल छ, आनन्दमय छ। त्यो प्रेमल, त्यो चैतन्यको तिमीलाई आभास भयो, बोध भयो, साक्षात्कार भयो भने सक्यो। त्यसपछिका कुनै पनि कुरा, big bang theory, theory of relativity, quantum physics, Higgs boson, केही पनि पढ्नु पर्दैन। तिमीले ब्रह्मज्ञानी भइहाल्छौ। तिमी प्रेम पढ, प्रेम बुझ भन्नुको मतलब त्यो चैतन्य अवस्थामा रहेको प्रेमको त्यो चैतन्यमय अवस्था नै सृष्टिको मुहानमा छ भनेर भनिदिनु भयो। हेर्नुहोस्, अब बुझ्नेले कति बुझे, सुन्नेले कति सुने, खोज्नेले कति खोजे, त्यो अझै अज्ञेय नै छ। लाओत्सुले के भन्नुभयो भने त्यो समयातीत अवस्था अथवा परम सत्य अवस्था अथवा सुपर कन्सियस अवस्था अथवा चैतन्यमय अवस्था, परम चैतन्य अवस्था, त्यो परम सत्य, बोधिसत्य जे भनौँ, त्यो कसैलाई थाहा हुँदैन। त्यो यस्तो छ, त्यो बाणीमा अट्दैन, व्याख्या गरेर व्याख्या गरेर सकिँदैन, बस बोध गर्न सकिन्छ, कसैलाई बताउन पनि सकिँदैन। कस्तो अवस्था। लाओत्सुले भन्नुभयो सत्य जब बाणीमा प्रकट हुन्छ नि बाबु, त्यसपछि त्यो असत्य भइहाल्छ। त सत्य बाणीमा प्रकट हुन साथ त्यो असत्य भइहाल्छ, किनभने तिम्रो बाणीमा अट्छ यदि सत्य भने त त्यो के सत्य भयो, त्यसको पछि किन लाग्नु पर्यो? त्यसैले परमात्माको हामीले व्याख्या गर्छौँ नि, ईश्वर यस्तो उस्तो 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 भनेर आस्तिकहरू पनि पुरा भन्छन् नि, निर्गुण निराकार निरञ्जन भगवानको स्तुतिमा भयङ्कर हाम्रो मुखले भनिन्छ नि, त्यो पनि असत्य हो। ईश्वर यदि हाम्रो व्याख्या, परिभाषा, तर्क, मीमांसामा आँट्ने भएदेखि त्यति सहजै आँटिदिने त्यस्तो तुच्छ विषय भइदिएको भएदेखि त ईश्वरको किन पूजा गर्न पर्यो भन्ने प्रश्न आयो। त्यसैले न त हामीले त्यसको व्याख्या गर्न सक्छौँ, न त्यसको बयान गर्न सक्छौँ, न त्यसको बारेमा त्यसलाई चित्रमा उतारेर प्रकट गर्न सक्छौँ। यस्तो त्यो अवस्था छ जुनको अवस्थाको बारेमा बास हामीले बोध गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ बास, र त्यो अनुभव पनि हामी बताउन सक्दैनौँ। त्यो अवस्था जो कसैले बयान गरेर बयान गर्न सक्दैन, कसैको वाणीमा आँट्दैन, त्यसलाई आत्मा भने पनि, परमात्मा भने पनि, जे भने पनि, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भनेर त्यसलाई आगोले पनि गाल्न सक्दैन, शस्त्रले पनि काट्न सक्दैन भनेर जसुकै व्याख्या गरे पनि, बयान गरे पनि त्यो पनि होइन। कुरा त्यसरी बुझ्नु पर्यो। त्यो निर्वेद, निराकार, निरञ्जन, निरामोह त्यो अवस्था, त्यो समय भनौँ न, अहिलेलाई समयातीत समयको कुरा गर्दैछु म। त्यो अवस्थाको बारेमा हजार जिब्रा भएका शेषनागले त बयान गर्न सक्दैनन् भाइ, यो कुसुम बिन्दासको यो सानो थुतुनोले व्याख्या गर्ने कुरै भएन। त्यसैले म अघिदेखि भन्दैछु, बासबोध गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ। ओशोले एक ठाउँमा आत्माको बारेमा व्याख्या गर्दा के भन्नुभयो भने आत्मा एउटा कुनै चिज होइन, यो आत्मा भनेको कुनै पदार्थ पनि होइन, कुनै वस्तु पनि होइन, कुनै विषय पनि होइन, कुनै सिद्धान्त पनि होइन, यो कुनै बात पनि होइन। बस यो एउटा अनुभूति हो, अनुभव हो। आत्मा भनेको छुट्टै सार्वभौम अस्तित्व भएको हामीभन्दा भिन्न डायमेन्सन होइन, यो सर्वत्र छ्यापछ्याप्ती भएको, जता हेऱ्यो उतै नजरमा मेरा राम प्यारा छन् भने जस्तो जताततै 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 भएको त्यो एउटा महाबोध, महाअनुभूति, महाअनुभव, महाचैतन्यको एउटा अनुभव हो, जुन अनुभव एउटा कमिलाले पनि गरिरहेको छ, एउटा मान्छेले पनि गरिरहेको छ, एउटा फटेङ्ग्रोले पनि गरिरहेको छ, किराले पनि गरिरहेको छ। जहाँ यो संसारमा जे जता जे छ सबले त्यो बोध गरिरहेको छ। त्यो चैतन्य बोध नै असली कुरा हो भनेर गुरुदेवहरूले भन्नुभएको छ। त जुन समयातीत कुरा गरिरहेको छु म, त्यो समयातीत अवस्था भनेको के हो, समय के हो र समयातीत अवस्था भनेको के हो भन्ने कुरामा म चेतनाको पक्षबाट विश्लेषण गर्न चाहन्छु। हामीले समयको बोध गरिरहेका छौँ नि अहिले, 4 बज्यो, 5 बज्यो, 6 बज्यो, 8 बज्यो, राति 12 बज्यो भनेर त्यो दिमागको उपज हो भनेर कान्टले भनिसके। वास्तवमा त्यो सत्य हो। हाम्रो पूर्वीय धर्मको अध्यात्मले पनि वास्तवमा यो हामीले सांसारिक रूपमा गणना गरिरहेको समयलाई वास्तवमा सांसारिक भौतिक आयामकै रूपमा लिन्छ। सूर्य उदायो, बिहान भयो, सूर्य अस्त भयो, साँझ भयो, 12 बज्यो, अपराह्न भयो। यसरी हामीले समयलाई भौतिक पदार्थहरूको गतिशीलतामा मापन गरिरहेका छौँ। यो दिमागको खेल हो, किनभने हाम्रो संसार दिमागमा बाँचिरहेको छ। दिमाग लगा पासा दिमाग, दिमाग लगा पासा दिमाग भन्छ नि, हो त्यस्तै हामी दिमागमा बाँचिरहेका छौँ कि हाम्रो यो समाज। र दिमाग भनेको के हो? मन हो। मन, मनभित्र के छ? भाव छ, विचार छ, काम, क्रोध, लोभ, मोह, राग, द्वेष, ईर्ष्या, भयभरका अनुभूतिहरू, सपना, स्मृति सब छ मनभित्र। त्यही मनको जन्जालमा हामी संसार बाँचिरहेका छौँ। जे हामी सिर्जना गरिरहेका छौँ त्यही मनबाटै गरिरहेका छौँ। जे पुलाउ खयाली पुलाउ पकाइरहेका छौँ त्यही मनकै पुलाउ पकाइरहेका छौँ। जे कथा भनिरहेका छौँ त्यही मनबाटै भनिरहेका छौँ। जे कथा सोचिरहेका छौँ त्यही मनबाटै गरिरहेका छौँ। मलाई यसले मार्ने त होइन, यसले मेरो विरुद्ध षड्यन्त्र त गरिरहेको छैन, प्रचण्डले यस्तो भन्यो, यसको पछाडि के छ तिकडम, ओहो मनकै खेल। शेरबहादुर देउवाले मलाई सत्ता हस्तान्तरण गर्ने त होइन, केपी ओलीजीको मनभित्रको भए म भोलि प्रधानमन्त्री हुन पाउने हो कि होइन? यस्तै पारा हो भने त राजा आइहाल्यो भने त लौ बर्बाद भयो। राजा आयो भने त म कसरी प्रधानमन्त्री हुने होला? गगन थापाभित्र चलिरहेको होला खेल। केपी ओलीले मात्र खाने हो भने त हामी कसरी पाले पाउने होला? विष्णु पौडेलहरूभित्रको मनको खेल, लोभको खेल, सब यो मनकै खेल हो। र यो सारा संसार अहिले मनकै खेल हो र यही मनले हाम्रो समय निर्धारण गरिरहेको छ, हामीलाई समयको बन्धनमा घुमाइरहेको छ, रिँगाइरहेको छ। चाँडै अफिस जान पर्यो, लौ पठाऊ मगाऊ बाबु, बस चढेर जाने फुर्सद छैन।
फिल्म छुट्छ बाबु, पठाओ हायर गर, इनड्राइभ हायर गर, हामीलाई त सब सार्वजनिक यातायात चढ्ने अवस्था छैन, छिटो जानु परेको छ, समयको खेल। बिहानै उठ्नु परेको छ, समयको खेल। राति अबेरसम्म बसेर नानाभाती काम गर्नु परेको छ, समयको खेल छ, यो झेल छ, महाखेल छ। र यही सांसारिक समयको खेलभित्रै यही दिमागको तहमा बाँचिरहने समयको यो अवस्थामै दुःख छ, कष्ट छ, पीडा छ, आमामामामामा यही छ। त्यसैले हाम्रा गुरुदेवहरूले, सन्तहरूले के भन्नुभयो भने तिमी दिमागको तहमा नबाँच बाबु, कुसुम बाबु भनेर मलाई ओशोधारा गङ्गोत्री धामका आचार्य श्री गुरुदेव ओशो सिद्धार्थले भन्नुभयो, बाबु तिमी दिमागको तहमा नबाँच, फिलिङ्सको तहमा झर भन्नुभयो। अब फिलिङ्सको समयमा जाउँ, फिलिङको अवस्थामा, फिलिङ्सको थिङ्किङको अवस्थाबाट डाउन टु फिलिङ्स। ओहो, यहाँ हुन्छ नि त मुटु, यो दिमागको तहबाट फिलिङ्समा हो, हृदयमा। त्यो भनेको अहिले के भइरहेछ, मलाई तातो भइरहेछ कि चिसो भइरहेछ, गर्मी भइरहेको छ कि जाडो भइरहेछ, मेरो मनमा के चलिरहेछ त्यसलाई पनि हेर्ने, फिलिङ्स गर्ने, भावनामा डुब्ने, कारुणिक हुने, प्रेमल हुने, फिलिङ्सको तहमा झर, त्यो एक फड्को हुनेछ, त्यो फिलिङ्सको समयमा बाँच। त्यसपछि बिस्तारै तिमी थिङ्किङबाट फिलिङ, फिलिङबाट बिङ, बस। यसलाई यसरी भनौँ, दिमागले के भन्छ भने वरिष्ठ पत्रकार, लेखक, गायक, गीतकार कवि रामचन्द्र भट्टराईको सुपुत्र, पत्रकारितामा लामो समय काम गरेको ह्यान्डसम बिन्दास कुसुम बिन्दास भनेर भन्छ दिमागले। अब फिलिङमा जाउँ, यो प्रकृतिको एउटा सुन्दर सिर्जना, एउटा प्राणी, एउटा चेतनशील प्राणी कुसुम छ, बास। अब हामी बिङको फिलिङबाट बिङमा जाउँ, बस छ छ। कुसुम बिन्दास वरिष्ठ पत्रकार लन्ठ्याङ मन्ठ्याङ मन्ठ्याङ छ भन्यो, अब बस छ, एउटा चेतना छ, चेतना छ, बस म छु त फिलिङ्समा हुन्थ्यो, बिङमा आइसकेपछि छु, बस। त्यो छुमा को छ भन्नेसँग पनि मतलब भएन, बस छ एउटा चिज, एउटा चेतना छ, त्यसकै बोध छ, बोध छ, त्यसकै अनुभूति छ, बस। त्यहाँ बिङको अवस्थामा हामी पुग्यौँ भने, झऱ्यौँ भने भनौँ न, अझ दिमागको तलबाट फिलिङमा, हृदयमा, हृदयको तलबाट हामी त्यही तहमा जति बेला हामी आमाको कोखमा थियौँ, पाठे घरमा थियौँ, जति बेला चिन्मयानन्द अवस्थामा थियौँ त्यो 9 महिना, ओहो, can you imagine it? यो चाहिँ योगी विकासानन्दज्यूले भन्नु चाहिँ आफ्नो प्रवचनमा, म त्यस्तै लेभलको प्रवचनकर्ता त होइन है। Can you imagine it? आमाको त्यो पाठे घरमा बडा नुनिलो पानीको क्षीर सागरमा, क्षीर सागरमा त्यो नुनिलो पानीले भरिएको क्षीर सागरमा शेषनागको आसनमा दाहिने हात यसो गरेर बडा चिन्मय आनन्द अवस्थामा, सदानन्द अवस्थामा विराजमान भगवान विष्णु जस्तै बडा निष्प्रिय आनन्दित अवस्थामा, समुद्रमा त्यत्रो आँधी तुफानहरू आइरहेको छ, दुनियाँ कोलाहल छ सारा सृष्टि जगतमा, पिण्डहरू टक्राइरहेका छन्, सारा भइरहेका छन्, त्यही पनि भगवान विष्णु चुपचाप तटस्थ निरपेक्ष निरामो निर्वेद अवस्थामा त्यो विष्णु जसरी शेषनागको आसनमा बसेर मस्त मौला जिन्दगी बिताइरहेको, बिन्दास जस्तै बिन्दास भएको त्यो अवस्था भनेको बस त्यो हाम्रो आमाको 9 महिना कोखमा रहँदा हो। जति बेला खाने चिन्ता पनि हुँदैन, आमाले खाएकै खान पाइरहेछ, कहाँबाट ल्याउने भन्ने कुरा पनि छैन क्या, टेन्सन छैन, जाहिर साहिर गर्नुपर्ने, ए दुनियाँलाई ठग्नुपर्ने पनि छैन, बस आनन्दसँग क्षीर सागरमा ए धमिलो पानीमा के अरे नुनिलो पानीमा है मजाले बस्यो, सास आमाले फेरिदिइराख्नु भएको छ। शरीरमा सारा क्रिया प्रतिक्रियाहरू जीवन बाँच्नको लागि सब कुरा आमामै निर्भर छ। त्यहाँ त्यो शरीर आमा यताउता ढल्की पल्की होला हुँदाखेरि हाम्रो त्यो सानो कोमल शरीर चाहिँ आमाको शारीरिक भित्तामा ठोकिएला र केही आघात होला भनेर त्यहाँ लिक्विडेसन छ। बिस्तारै आमा यता आउँदा हाम्रो शरीर बिस्तारै यता जान्छ। त्यो तैरिनको लागि त्यो नुनिलो पानी चाहियो नि त। त्यही भएर हेर्नु होला, सुत्केरी भइसकेपछि महिलाहरूलाई धेरै नुन खाने कारण के हो, अमिलो नुन खाने कारण के हो भने नुन धेरै चाहिन्छ त्यो हाम्रो त्यो साल्टेड वाटरको लागि, त्यो क्षीर सागरको लागि हाम्रो त्यो देवत हो। त्यो अवस्था भनेको हाम्रो बिङको अवस्था हो र त्यही नै समयातीत अवस्था हो। कहिले इमेजिन गर्नुभएको छ त्यो 9 महिनामा त्यो आमाको पेटभित्र बसेको बच्चालाई कति बज्यो भन्ने पनि थाहा छैन, दिन हो कि भन्ने पनि थाहा छैन, रात पनि थाहा छैन, कति साल हो भन्ने पनि थाहा छैन, डोनाल्ड ट्रम्पले के गर्यो भन्ने पनि थाहा छैन, प्रचण्डले के गर्यो भन्ने पनि थाहा छैन, सी जिनपिङले के गर्यो भन्ने पनि थाहा छैन, नरेन्द्र मोदीले के गर्यो भन्ने पनि थाहा छैन, कुसुम बिन्दासले कहाँ बसेर बिगटक दिइरहेछ भन्ने पनि थाहा छैन। त्यो निरपेक्ष निष्प्रिय तर चैतन्य स्वरूपमा बाँचिरहेको एउटा आत्मा, त्यो चेतना जसरी आमाको पेटमा बास, उसलाई त्यति मात्रै थाहा छ, ऊ छ त्यहाँ, बोध छ उसलाई आफू हुनुको, तर को हो त्यो भन्ने पनि थाहा छैन। भुवन पोखरी गाविस पाल्पाको रैनादेवी नगरपालिकामा विष्णुप्रसाद शर्मा उपाध्याय, दुर्गादेवी उपाध्यायको माइलो नाति कुसुम भट्टराई 2029 सालमा आमाको पेटमा छ, तर उसलाई म कुसुम भट्टराई हुँ, म वशिष्ठ गोत्रीय भट्टराई हुँ भन्ने थाहा छैन त्यो पेटमा हुँदा, बास ऊ छ त्यति मात्रै थाहा छ। It's being, it's timeless. थिङ्किङबाट झरेर फिलिङमा, फिलिङबाट झरेर बिइङमा जानु नै समयातीत चैतन्य हो। त्यो अवस्थामा ध्यान साधनाबाट सहज समाधिको चरणमा पुगेर हामीले त्यहाँबाट बल्ल सृष्टिको मुहानको त्यो प्रेमको ढाई आखर प्रेमको त्यो अवस्थासम्म पुग्न सक्छौँ, जहाँ सदा आनन्द छ भनेर गुरुदेवहरूले भन्नुभएको हुनाले हामीले अहिले बाँचिरहेको समय भनेको दिमागको खेल हो। त्यसबाट हृदयको समयमा आउँ, फिलिङ्समा आउँ, त्यसपछि बिइङमा जाउँ। बिइङमा it's not doing, it's happening. यहाँ जे भइरहेको छ कसैले केही गरिरहेको छैन, यो प्रकृति अपात्र छ, तपाईँ हामी सबै अपात्र हौँ, हाम्रो कुनै पात्रता छैन, यहाँ जे छ हामी एउटै छ, बिइङमा छ त्यो भनेर लाओत्सुले पनि भनिसक्नु भएको छ। र यो हाम्रो पूर्वीय दर्शनले हामीलाई सिकाएको एउटा कुरा के हो भने पदार्थभन्दा पारी पनि छ र त्यही नै सब थोक छ, र त्यो भनेको चेतना हो, र त्यो चेतनाको बोध गर्नु ठुलो कुरा हो, बोधिसत्व त्यही हो। त्यसैले हामी थिङ्किङबाट फिलिङ्समा, फिलिङबाट बिइङमा झरौँ भन्दै समयातीत, समय र समयातीतको आजको यो समयातीत पक्षमा मैले चेतनाको धरातलको कुरा गरेँ। हामी चेतनाको यथार्थ धरातलमा उभिनु भनेको दिमागको धरातलबाट झरेर हामी चेतनाको यथार्थ धरातलमा आउने भनेको बिङमा आउने हो भन्दै आजको समय र समयातीत स्तम्भबाट बिदा चाहन्छु। बिग टक दियो बिग टकले, बिन्दासले, बिन्दास पनि कम छैन, बिन्दासले पनि धेरै कुरा पढाएको छ, जानेको छ, दुनियाँ गुरुको सत्सङ्ग गरेको छ, सान्निध्यमा बसेको छ, ध्यान साधना गरेको छ, किताबहरू पढाएको छ, आफूले पनि धेरै कुरा बोध गरेको छ। सबभन्दा ठुलो कुरा बिन्दास पनि एउटा चैतन्य आत्मा हो, बिन्दास पनि एउटा चैतन्य आत्मा हो। र बिन्दासलाई बिस्तारै त्यो आफूभित्रको चैतन्य आत्माको कता कता बोध भइरहेको छ। के थाहा कुनै दिन बिन्दास पनि सम्बुद्ध बन्न सक्छ, तपाईँ पनि सम्बुद्ध बन्न सक्नुहुन्छ। कोसिस गर्नुहोस्, आफूलाई हेर्नुहोस्, विपश्यना गर्नुहोस्, भित्र छिर्नुहोस्, अन्तर्यात्रा गर्नुहोस्, आभ्यन्तरिक यात्रा गर्नुहोस्, मौन हुनुहोस्, बस्नुहोस्, आफूले आफूलाई निहाल्नुहोस् र बिङमा अडिन सिक्नुहोस्, बिङमा अडिन सिक्नुहोस्। बाबा।